मित्रहरूको आवाज सिर्जना वाचन डबलीको यो 10औं श्रृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्न चाहेँ। सबैजनाले कविता गजल भन्नुभयो। म एउटा अर्कै विधा, यो केस्रा भन्ने विधा राख्छु है त, अनि एउटा गजल राखौँला। म बिनोद सेन पाल्पाली, घर पाल्पा, हाल अबुधाबीबाट। यो मेरो केस्राको शीर्षक छ जवानी। कता हो चमेली मस्किंदै, कता हो चमेली मस्किंदै, भारी जवानी बाटाभरि पस्किंदै। कता हो चमेली मस्किंदै, भारी जवानी बाटाभरि पस्किंदै। वरिपरि चार गाउँका ठिट्टा लट्ठै, वरिपरि चार गाउँका ठिट्टा लट्ठै, मर्काई बारुले कम्मर लस्किँदै। कता हो चमेली मस्किंदै, भारी जवानी बाटाभरि पस्किंदै। यता ह्यान्डसम छोडी हिँड्छौ मस्किंदै, यता ह्यान्डसम छोडी हिँड्छौ मस्किंदै, हुर्केला जवानी बसौली झस्किँदै। वरिपरि चार गाउँका ठिट्टा लट्ठै, मर्काई बारुले कम्मर लस्किँदै, सरी लस्किँदै। कता हो चमेली मस्किंदै, भारी जवानी बाटाभरि पस्किँदै। हजुर, म अर्को गजल स्वतन्त्रमा गजल छ मेरो, यो वाचन गर्ने अनुमति चाहिँ। बाँच्न बस्न यहाँ कैयौँ नाटक गरियो, बाँच्न र बस्न यहाँ कैयौँ नाटक गरियो, एक होइन दुई होइन सयौँ नाटक गरियो। बाँच्न र बस्न यहाँ कैयौँ नाटक गरियो। पिल्सिएको छ पिठ्यौँ अजङ्ग भारीले, पिल्सिएको छ पिठ्यौँ अजङ्ग भारीले, कहिले कपासलाई गरौँ नाटक गरियो। एक होइन दुई होइन सयौँ नाटक गरियो। एक जमाना थियो बनियो काले कृष्ण पनि, एक जमाना थियो बनियो काले कृष्ण पनि, सात समुद्र एकसाथ तरौँ नाटक गरियो। कहिले कपासलाई पनि गरौँ नाटक गरियो। फुलिरहेछौ दिलको बगैँचामा तिमी, फुलिरहेछौ दिलको बगैँचामा तिमी, प्रेमको सतबीज छरौँ नाटक गरियो। सात समुद्र एकसाथ तरौँ नाटक गरियो। यतिसम्म डुबियो प्रेमको गहिराइमा, यतिसम्म डुबियो प्रेमको गहिराइमा, दिल दिएर भरपाई भरौँ नाटक गरियो। प्रेमको सतबीज छरौँ नाटक गरियो। कामुक जवानी पस्किँदै हिँड्छे सुन्दरी, कामुक जवानी पस्कँदै हिँड्छे सुन्दरी, रावणकै शैलीमा हरौँ नाटक गरियो। दिल दिएर भरपाई भरौँ नाटक गरियो। बाँच्न अनि बस्न यहाँ कैयौँ नाटक गरियो, एक होइन दुई होइन सयौँ नाटक गरियो। धन्यवाद।